दर्शकवृन्द नमस्कार, डेस्टिनेसन हिमाली च्यानलमा यहाँहरूलाई स्वागत छ। अनि यो कार्यक्रममा म अनिल लगायत क्यामेराम्यान सुनिल सासङ्कर हामी उपस्थित छौँ। अनि हजुरहरूलाई थाहा छ, अहिले जिटिए साथै दार्जिलिङ नगरपालिकाको पहलमा उहाँहरूले एउटा स्वच्छ भारत अभियानलाई अँगालेर दार्जिलिङको विभिन्न स्कुल अनि पब्लिक प्लेसेसहरूमा एउटा उहाँहरूले जनचेतनामूलक नाटक मञ्चन गरिरहनु भएको छ। अनि यस नाटकमा भाग लिने कलाकारहरू वार्ड नम्बर 17 मङ्गलपुरी ग्राम अन्तर्गतका कलाकारहरू छन्। अनि यहाँहरूले सेभेन ब्रदर्स नामकरण गरेर यो नाटकलाई मञ्चन गरिरहनु भएको छ। अनि यो दार्जिलिङ हाम्रो हो, दार्जिलिङलाई हामी सबै मिलेर बचाउनुपर्छ। दार्जिलिङको सफाई अभियानमा दार्जिलिङ नगरपालिकाको मात्र दायित्व नरहेर सम्पूर्ण आम जनताको पनि यसमा सहभागिता रहनुपर्छ भन्ने उद्देश्य लिएर सेभेन ब्रदर्सले स्वच्छ दार्जिलिङ नामकरण नाटक प्रस्तुत गरिरहेका छन्। अनि यहाँहरूले दार्जिलिङको विभिन्न स्कुल अनि पब्लिक प्लेसेसमा यो नाटक गरिरहनु भएको छ। अनि आज सेभेन ब्रदर्सका टोली स्वामी विवेकानन्द प्राथमिक पाठशाला, जसलाई हामी कर्नर भिल्ला भनेर पनि चिन्ने गर्छौँ, अनि कलाकारहरू त्यहाँ आएका छन्। अनि यस प्रत्येक नाटकमा स्वच्छ भारत अभियानको पक्षमा स्वच्छ भारत अभियानका एम्बेसेडर अनि हाम्रा इन्टायर नर्थ बेङ्गालका एक दक्ष भएका सुटर, जसले नेसनल इन्टरनेसनलतिर पनि आफ्नो सहभागिता जनाउनुभएका श्री अनुरुद्ध छेत्रीको पनि प्रत्येक कार्यक्रममा उपस्थिति अनि सहभागिता रहेको छ। र आउनुहोस्, आज हामी स्वामी विवेकानन्द प्राथमिक पाठशालामा आएका छौँ। अनि यहाँका नानीहरूलाई, यहाँका अभिभावक अनि छिमेकी गाउँहरूलाई यहाँका वार्ड कमिसनर श्रीमती अम्बिका शर्माको दक्ष प्रयास अनि कोसिसमा यस स्कुलको भवनमा यो नाटक स्वच्छ दार्जिलिङ मञ्चन भइरहेको छ। अनि यसको जानकारी हामी तपाईँलाई दिइरहेका छौँ।
साथ समाजसेविकाको तर्फबाट मुरी मुरी धन्यवाद दिन चाहन्छु। उसरी नै हाम्रा अनिरुद्ध भाइ, हाम्रा एम्बेसेडर भाइलाई पनि म आन्तरिक हृदयबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। उसरी नै मेरा शिक्षक शिक्षिका, मेरा गार्जेन्स, साथै मेरा प्यारो प्यारो सानो सानो नानीहरूलाई म आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छु। विशेष तपाईँहरूले यसलाई नाटकलाई अघि नै एउटा विशेष मेरो एउटा सम्बोधनमा छुट्न गयो। मेरो भाइ अनिल भाइ, यो जुन दिनदेखि हामीले यो नाटकीय प्रोग्राम सुरु गऱ्यौँ त्यस दिनदेखि उहाँ आफै लागि परेर जनचेतनामूलक कार्यक्रम गर्नको लागि उहाँ आफै लागि परिरहनु भएको छ। उहाँलाई पनि हामीले 30 नम्बर वार्ड लगायत हामी स्वामी विवेकानन्द प्राथमिक पाठशालाको तर्फबाट आदरणीय भाइलाई, अनिल भाइलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। सम्बोधनमा छुट्न गएकोमा क्षमा प्रार्थी पनि चाहन्छु। र विशेष मेरो सानो सानो नानीहरूलाई के भन्न चाहन्छु भने, नानीहरू तिमीहरूले आज यो नाटक देख्यौ होइन? देख्यौ है? यो नाटकबाट के सिक्यौ तिमीहरूले भन्दाखेरि, तिमीहरूले अब आमाहरू पनि आउनुभएको छ यहाँ, बाबाहरू आउनुभएको छैन, र तिमीहरूले घरमा गएर के भन्नुपर्छ भने नजिकैको छरछिमेकीलाई भन्नुपर्छ तिमीहरूले। हेर, विशेष म के भन्न चाहन्छु भनेदेखि तिमीहरूलाई जति पनि तिमीहरूले खानेकुरोहरू खान्छौ, स्कुलमा खान्छौ, प्याकेट फुडहरू खान्छौ, तिमीहरूले त्यो प्याकेट फुड खाएको चिजहरूलाई, प्याकेटहरूलाई आफ्नो पकेटमा र ब्यागमा हाल्नु र नजिकैको लगेर भ्याटमा हाल्नु।
धेरै धन्यवाद दिन चाहन्छु। अनि हाम्रा नगर पार्षदिका अम्बिका बहिनीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने उहाँले आज यो जुन स्वच्छ भारत अभियानको जुन यो प्रोग्राम नाटक यहाँ लिएर आउनुभयो र हाम्रो स्कुलको नानीहरूलाई यहाँ मञ्चमा नाट्य मञ्चन गर्नुभयो र त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र मैले एउटा सानो यहाँ अलिकति मैले जति बुझेँ जाने त्यसको विषयमा मैले केही अलिकति भन्न चाहन्छु। आजको यस जनचेतनामूलक कार्यक्रममा आउनुहुने हाम्रा वार्ड नम्बर 30का दार्जिलिङ नगरपालिकाका वार्ड पार्षदिका र यहाँ मञ्चमा नाटक गर्नुहुने भाइहरूलाई म सबैलाई म श्रीमती चन्द्रमाया तामाङ प्रधान अध्यापिका हार्दिक अभिवादन टक्राउँदछु। विशेष हाम्रा भारत देशमा प्रधानमन्त्री श्री नरेन्द्र मोदीज्यूद्वारा 2014मा थालिएका स्वच्छ भारत अभियान हामीले दार्जिलिङमा गर्दै नै आइरहेका छौँ। हो, हामी भारत देशको एक सभ्य नागरिक भएको नाताले यस्तो राम्रो कार्यक्रम गर्नु हाम्रो कर्तव्य हो। साँच्चै मैला ठुलो हानिकारक वस्तु हो। मैलाबाट कीटाणु उत्पन्न भएर नै रोगहरू लाग्ने सम्भावना हुन्छ। यसर्थ यसबाट बाँच्न हामीले आफ्नो ठाउँ सफा राख्न पर्छ। आफूहरू बसेको ठाउँ, गाउँठाउँ मैला भए त्यसको असर आजको सञ्चार माध्यमद्वारा र टुरिस्टहरूद्वारा दार्जिलिङको नाम बिग्रन जान्छ। यसर्थ हाम्रो गाउँठाउँ सफा सुग्घर राख्न हाम्रो परम कर्तव्य ठहर्दछ। हामीले स्कुलमा स्वास्थ्य शिक्षा साथै हाइजिन, सामाजिक स्वास्थ्य विज्ञान पढाउँछौँ, जहाँ आफ्नो शरीर सफा राख्नु, नुहाउने, नङ काट्ने, सफा लुगाफाटा लगाउने विद्यार्थीहरूलाई ज्ञान दिन्छौँ। यो व्यक्तिगत स्वास्थ्य शिक्षा हो। व्यक्तिगत स्वास्थ्य शिक्षासँगै सार्वजनिक स्वास्थ्य शिक्षाको पनि ज्ञान सिकाउँछौँ। तर मानिसको शरीर मात्र, आफ्नो घर मात्र नभएर वातावरण नै स्वच्छ सुन्दर परिवेश बनाएर स्वस्थ समाजको निर्माण गर्न हामीले आफ्नो गाउँघर वरिपरिका वातावरण सफा राख्नु र मैला फोहोरहरूलाई सठिक जग्गामा फ्याँक्नु सिक्नलाई यस्तो जनचेतनामूलक कार्यक्रम अति आवश्यक छ। दार्जिलिङकारी छन् भनेर विश्वमा चर्चित छन् र नै पनि दार्जिलिङमा थुप्रै टुरिस्टहरू घुम्न आउँछन्। यसर्थ हामीले यहाँको फोहोर मैला, शौचालय र अन्य व्यवस्थाहरू सुव्यवस्थित ढङ्गले अझ सुन्दर बनाउन सके दार्जिलिङको नाम सफा राज्यहरूको सूचीमा पर्नेहरू झारखण्ड, महाराष्ट्र र छत्तिसगढभन्दा अघिल्लो दर्जामा ल्याउन सक्षम बन्छौँ। र यति भन्दै आज मेरो सानो वक्तव्य यहीँ शेष गर्दछु। धन्यवाद।
म त लाजले काक्रा कुक्रुक झाक्रा खुक्रुक भएन बेटा। छे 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 छे।
हो र बडा,
त्यही त, हाम्रै मान्छेहरूलाई यस्तो छ नि त बेटा। खै त्यही त बेटा, बरु
रड्डी भएछ त है बडा। हेर्नुहोस् न, सिँढी र साँपको लुडोको जोक्स जस्तै भएछ नि।
जोक छैन हौ बेटा, खेल हो त्यो।
ए खेलै भएछ ल, खेलै। हेर्नुहोस् त, सिँढीमा चढ्दै गयो, टुप्पोमा पुगेर साँपले टक्कै ठुङ्गेर तलतिर भयो बडा।
त्यही त बेटा, छे छे छे। म त लाजले मुख देखाइ नसक्नु भयो नि बेटा।
हो।
छे छे छे। अब कसले बुझ्ने, कसले
नमस्ते बडा
सावधान। म 1972 सालमा रिटायर भएर आएको फौजीको मान्छे। नमस्ते नगर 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 भन्छु त म, किन सुन्दैनस् तिमीहरू?
ए हुन्छ, ल सल्युट छ है बडा।
गर सलुट, गर सलुट।
ल ल गर।
अँ सन्जय, कहाँबाट आइसौ त भन त?
म भर्खर साइट सिन घुरेर आएको नि।
साइट होइन, यो हाम्रो दार्जिलिङमा अझै पनि टुरिस्टहरू छ।
आम्मामामा, अहिले टुरिस्टको त कुरा नगर, टुरिस्टहरू चाहिँ यस्तो बम्पर छ। तर आजकल एकजना टुरिस्ट एक दिनदेखि दुई दिन दार्जिलिङ बस्नु मनै गर्दैन।
छे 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 छे।
अहिलेको दार्जिलिङमा निकै फरक छ भन्छ।
फरक चाहिँ के भएछ बेटा? के बाटो घाटो अलिक फराकिलो भएछ कि के के फराकिलो भयो, के चाहिँ भएछ बेटा?
होइन हौ, चारैतिर मैला छ भन्छ।
छे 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 छे। अन्त यो छत्रे नानी र म चाहिँ यहाँनिर अघिदेखि बसेर के तँलाई यो ड्रामा गरेको जस्तो लाग्यो? हामीले यहाँ यत्रो नानीहरू थुपारेर, मिसहरू गुरुमाहरू थुपारेर यहाँ तमासा देखाएको जस्तो लाग्यो। हामीले त्यही फोहोर मैलाको कुरा त गर्दैछौँ त। छे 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 छे।
कहाँबाट एउटा टुरिस्ट त 10 वर्ष पछि फेरि दार्जिलिङ घुम्नु।
स्वामी विवेकानन्द प्राथमिक पाठशालामा जिटिए अनि दार्जिलिङ म्युनिसिपालिटीको संयुक्त तत्त्वावधानमा हुन गएका स्वच्छ भारत अभियान हुन गएको एउटा नाटकीय टोली लिएर आउनुभएको जति पनि नाटकीय टोलीहरूलाई म सर्वप्रथम वार्ड नम्बर 30 को नगर पार्षदको हृदय तर्फबाट मुरी मुरी धन्यवाद दिन चाहन्छु। उसरी नै हाम्रो अनिल भाइलाई पनि मुरी मुरी धन्यवाद दिन चाहन्छु जसले उद्घोषण गरिदिनु भयो। र विशेष भन्नुपर्दा के भन्दाखेरि अहिले धेरै ठाउँमा एउटा जनचेतनामूलक कार्यक्रमहरू हुन गइरहेको छ र यो स्वामी विवेकानन्द पाठशालामा हाम्रो नानीहरू प्राइमेरीमा जम्मा 19 जना छन् र यो 19 जना नानीहरू कम्ती भनेर हामीले नसोचौँ। यो 19 जनाले नै यो म्यासेज घर घरमा र गाउँ गाउँमा दिए भने यो हामीलाई 19 जनाको बदली हामीलाई 1900 जना जस्तो भएको हामी भान पाउँछौँ।
र विशेष आज हामीले यो नाटक मार्फत के दर्शाउन चाहेको भनेदेखि हामीले जति पनि फोहोर गन्दगी मैलाहरू छ त्यो गन्दगी मैलाहरूलाई स्कुलको सराउन्डिङ एरियामा नफ्याँकेर नजिकैको भ्याटमा लगेर फ्याँकौँ र भ्याटमा फ्याँक्ने समय पनि हामीले तोकिदिएको छौँ। बेलुकी समय 6 बजीदेखिको बिहानको समय 6 बजीसम्म हामीले त्यो भ्याटमा फ्याँक्ने समय तोकिदिएका छौँ र कोही कोही जग्गामा त भ्याटहरू पनि हामीले रिमुभ गरिसकेका छौँ, किनभने त्यहाँनिर प्रत्येक भ्याटमा नै प्राय प्राय भ्याटमा पनि आज पनि हाम्रो जज बजारमा एउटा भ्याट रिमुभ गऱ्यौँ वार्ड नम्बर 20मा, किनभनेदेखि त्यहाँ हामीले जुन चाहिँ एउटा समय तोकेको थियौँ तोकेको समयमा नफ्याँकिदिएर मनपरी समयमा दिनभरि नै त्यहाँ मैला फ्याँकेकोले गर्दाखेरि त्यो मैलाले गर्दाखेरि दुर्गन्ध चारैतिर फैलिएको कारणले गर्दा कति मान्छेहरूमा रोग बिमारी फैलन थाल्यो, कति नानीहरूलाई असुविधा पर्न थाल्यो, कति पर्यटकहरू दार्जिलिङ छोडी अन्य गान्तोकतिर जान थाले। यस्तो प्रकारले हामीले एउटा जनचेतनामूलक कार्यक्रम गर्न हामीलाई एउटा बाध्य पनि पर्न गयो र मान्छेहरूलाई हामीले ठाउँ ठाउँमा गाउँ गाउँमा हामीले गर्न नसकेर अहिले प्राय प्राय स्कुलहरूमा हामीले गर्न लागेका छौँ र मेरो प्रथम मेरो वार्ड नम्बर 30मा हामीले सानो प्राइमेरी स्कुलबाट यो सुरुवात गर्न लागेका छौँ र भोलि गएर यसलाई हामीले ठुल्ठुलो स्कुलहरूमा पनि जस्तो आरकेएस स्कुल छ त्यहाँनिर अलिक धेरै मात्रामा स्टुडेन्टहरू छ, त्यहाँ पनि गएर हामीले गर्ने गर्छौँ। शारदेश्वरी स्कुल छ, गर्ल्स स्कुल, त्यहाँ पनि हामीले गर्ने एउटा जमर्को कसेका छौँ। र यस च्यानलबाट मार्फत म के तपाईँहरूलाई एउटा सन्देश दिन चाहन्छु भनेदेखि हेर्नुहोस्, अहिले हामीले दार्जिलिङ म्युनिसिपालिटीलाई मात्रै दोष नदिउँ। दार्जिलिङ म्युनिसिपालिटीको कर्मचारीले बिहान 6 बजीदेखि 4 बजीदेखि 5 बजीदेखि 3 बजीदेखि नै बिहानदेखि उठेर उहाँहरू सारा दिन नै एउटा मैला फ्याँक्ने कार्यक्रम गरिरहेका छन्, भ्याट क्लियर गर्ने कार्यक्रम गरिरहेका छन् र यो उहाँहरूको कर्मचारीहरूको मात्रै दायित्व नभएर हामी सब प्रत्येक हाम्रो नागरिकको यो दायित्व हुन जान्छ भन्ने हामीले एउटा सोच र विचार राखेर हामीले यो काम गऱ्यौँ र जुन चाहिँ ठिक ठाउँमा हामीले र ठिक समयमा हामीले यो फोहोर मैला फ्याँक्यौँ भने आज हामीलाई एउटा डर्टिएस्ट दार्जिलिङको दाग लाग्दैन, एउटा हामीलाई एउटा सुन्दर दार्जिलिङको परिचय दिन हामी सकौँ भन्ने तपाईँहरूलाई म यो सन्देश दिँदै मेरो सानो वक्तव्य यहीँ समाप्त गर्न चाहन्छु।